निका छौ क्या क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म अब तल घाँसको भारी बनाइकन चाहिँ अब गोरुकन हाल्न गइराखेको छु। बेली चाहिँ नापा नापा हिउँ परिराखेको छ भनेपछि आज चाहिँ भयङ्करै गरी हिउँ परिराखेको छ। वरपर चाहिँ भयङ्करै गरी जुम्बा भएछ हिउँहरू चाहिँ। अब बेली चाहिँ नापा हिउँ पर्ने सोचेको छु, आई चाहिँ भयङ्करै गरिकन चाहिँ हिउँ परेछ। अब हिउँ पनि जम्मा भएछ। अब बेली चिसाले गर्दा मेरो घाँटी पनि दुखिराखेको छ आज, त्यही भएर मेरो आवाज यस्तो भया हो। अब आज चाहिँ अब यो भारी हारी बुनाइकन चाहिँ अब तल गोरुकन घाँस हाल्न जान्यौँ अनि त्यसपछि चाहिँ पानी पनि दिन्यौँ। अब गोरुकन चाहिँ बाहिर निकाल्नु हुँदैन, अब त्यहीँ भित्रै अब सबै खानेकुरा घाँस र अनि पानी दिनुपर्छ। आज चाहिँ त्यहीँ दिन्यौँ। अब यो हिउँ पर्ने भनिकन हैन पालाभित्र चाहिँ हामीहरूले चाहिँ घाँसहरू राखेका छौँ। आजभोलि हिउँले अब घाँस कुन त कुँदैन, तैपनि अब टाढा लिनलाई चाहिँ घाँसहरू चाहिँ गह्रो हुन्छ। ती दुई पुला चाहिँ अब ती बेली चाहिँ लिउला भनिकन उ गर्यौँ, बढी भया घाँसहरू चाहिँ त्यही भइकन त्यहीँ राखेका छियो। पालामाथि राख्दाखेरि चाहिँ अब हिउँले चाहिँ रुझाएको छ। अब ती पुला चाहिँ गरू छन्, पाला भित्रका पुला चाहिँ हलुवै छन्। अब यो थाडाबाट चाहिँ अब भारी फालो भने त मान्छे भएछ। अब त्यो लुइनाउँदो आई चाहिँ लिन सकिने नै क्या, भ्यालो गरी हिउँ छ रडाउने छ, त्यही भएर मैले फाल्या हुँ। भारी निकै भएछ, केही बिग्रिया नै। आमा के भन्दैछन् ताख्याउ त कोपिला नबस र आमा हेरिराखेको छन्। अब हामी चाहिँ गयौँ। अब यो चाहिँ अब हामी हट्यौँ। अब तल पुगेपछि अनि अब आफ्नो सबै काम सुरु गर्नु हो क्या। पानी दिनु छ, घाँस दिनु छ, पुरी कोपिलाको घरबाट घाँस ल्याउनु छ। आज चाहिँ भिडियो चाहिँ कोपिलाले बनाइराखेको छ मेरो चाहिँ। अब हामी चाहिँ माउला घर पुगिगयौँ। अब आधा घाँस राखिकन अनि अरू घाँस चाहिँ अब दिने हो, सबै घाँस चाहिँ दिने होइन। बेली लिया घाँस सकिएको, किन भनेपछि हिउँ थोकै आउने राखेका छौँ अनि त्यही भएर नापै घाँस लिएका छौँ क्या। त्यही भइकन आज बिहान हरी भयो। अनि अब अहिले दिउँसो र बेलुकाको लागि यो घाँस ल्यायौँ अनि भोलि बिहानको लागि पनि भइजाने यो घाँस। अब भारी हारी फुकाइकन आधा घाँस यहाँ राखिकन अब पानी आउँछ कि नै हेर्नु अनि पानी दिनलाई ताउला हाउला हेरिकन पानी दिनु हो क्या गोरुकन। अब अघि कस्याले गर्दा चाहिँ भारी भयङ्कर नानो देखिराखेको छ, तर यहाँभित्र चाहिँ पुलाहरू चाहिँ छन् धेरै। अब यो पानीको लागि ताउला हाउला लगिकन अब गोरुकन चाहिँ पाउला के अरे पाउला त पानी दियो र अनि पुरी कोपिला घरबाट घाँस ल्याइकन अनि घर जानु हो क्या। चिसो छ भयङ्करै, पानी चाहिँ आइराखेको रहेछ। अब पानीहरू चाहिँ त्यो यति चिसो बेला चाहिँ पाइपहरू ठन्डा परी पानी उति साह्रो आउँदैनन् क्या, त्यहाँबाट चाहिँ तातो पानी हालिकन चाहिँ पानी निकाल्नु पर्दछ। आज चाहिँ पानी आइराखेको छ। भयङ्कर हेर हिउँ परिराखेको छ पुरा, परदेखि परहरी खतरा देखिराखेको छ।
अब यो मैले अघि आधा पानी दिलेँ, अब यो पानी दिइकन भोलि घाँस ल्याउन जानु हो क्या। गोठ चाहिँ भ्यालो निचो भइकन यतो झुकिकन जानु पर्दछ भित्र चाहिँ। मेरो हातहरू त भयङ्करै चिसो भइकन ठडो पर्ने चाहिँ तपाईँको घोप्टाइछु म। अब सबैकन एक एक पानी गरिकन दिइकन हकेपछि घाँस हालेपछि उम्क्यो काम चाहिँ। लुइनु चाहिँ भयङ्करै गरी रडाउँछ होइन, याउँदो चाहिँ राम्रोसँग आउनु पर्दछ। याउँदो चाहिँ अब रडायो भने पनि त नट्टो भाग्ने छ खरा तली पडिकन। अब यो घाँसहरू हालिकन चाहिँ पुरी कोपिला घरबाट घाँस ल्याउनु पर्नेछ। अनि त्यहाँबाट घाँस ल्याइकन हालेपछि उम्क्यो काम चाहिँ अहिलेको। अनि पछि न एकछिन बाहर आइकन फेरि एकचोटि घाँस हालेपछि त्यति हो, अरू केही गर्नु पर्दैन। अब हामी चाहिँ गइरहेका छु कोपिला घर चाहिँ घाँस ल्याउनलाई। त्यहाँबाट घाँस सास ल्याइल्यौँ। अब यो हालेपछि अनि अहिलेको काम सकियो। यहाँ हाम्रो ठाउँतिर चाहिँ अब यतो हिउँहरू पर्ने बेला चाहिँ गोरुकन चाहिँ गोठोबाट चाहिँ बाहिर निकाल्दैनन्, घाँस पानी त्यहीँ भित्रै सबै गर्दछन्। अनि गोरुकन चाहिँ बाहिर निकाल्दैनन्। अब बाहिर निकालेपछि तिनीहरूकन पनि चिसोहरू हुने भयो, फेरि गोठोभित्र कहरी तातो होला भनिकन अनि बाहिर निकाल्दैनन्। अनि बाहिर निकाले पनि तिनीहरूको अब स्याहा जाने क्या क्या हुन्छ। आइबेला फेरि गोरुकन औषधि गर्ने सिपालुहरू पाइँदैनन्, गाह्रो हुन्छ, त्यही भएर निकाल्दैनन्। बाहिर निकालेपछि अब चिसो हुने अनि अब खुट्टा खुट्टा उ हुने स्या जाने हुन्छ, अनि त्यही भएर बाहिर निकाल्नु हुँदैन। अब आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।